रणबहादुर शाह नेपालका शाहवंशीय राजा थिए। राजा प्रताप शाहको देहान्तपछि उनका 2.5 वर्षका बालक छोरा रणबहादुर शाह नेपालको राजा भए। उनकी माता राजेन्द्र लक्ष्मीले अभिभावकका रूपमा नायबी पद ग्रहण गरेर शासनको बागडोर हातमा लिइन्। राजेन्द्र लक्ष्मीको देहान्तपछि रणबहादुर शाहका काका तथा राजकुमार बहादुर शाहले रणबहादुरको नायबी ग्रहण गरे। रणबहादुर शाहलाई इतिहासकारहरूले अविवेकी, हतार गर्ने स्वभाव, सत्य असत्य छुट्याउने विवेक नभएका, अदूरदर्शी भनी टिप्पणी गरेका छन्। उनको जन्म विक्रम सम्वत 1832 ज्येष्ठ 13 गते बाबु प्रतापसिंह शाह र आमा राजेन्द्र लक्ष्मी देवी शाहबाट भएको थियो। नेपालको इतिहासमा धेरै भुल गर्ने राजा रणबहादुर शाह नै मानिन्छन्। उनको कार्यकालमा नेपालले लामो समयसम्म पीडा भोग्नु पर्यो। परराष्ट्र सम्बन्धको सन्तुलन बिग्रन गयो। नेपालको निर्माण गर्ने वीरहरूले कुनै सारपूर्ण कामबिना ज्यान गुमाउनु परेको थियो। बडा महाराजाधिराज पृथ्वीनारायण शाहका नाति तथा राजा प्रतापसिंह शाहका छोरा राजा रणबहादुर शाह सानैमा नेपालका राजा भएका थिए भने अत्यन्तै सन्की स्वभावका थिए। यिनको बाल्यकालमा यिनकी माता राजेन्द्र लक्ष्मीले यिनको नायबी ग्रहण गरी पश्चिममा तनहुँ, लमजुङ तथा कास्कीको एकीकरण अभियान सञ्चालन गरेका थिइन्। राजेन्द्र लक्ष्मी सम्बन्धी थप रोचक जानकारी प्राप्त गर्न आई बटनमा आएको लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। रानी राजेन्द्र लक्ष्मीको देहान्तपछि रणबहादुर शाहका काका तथा बडा महाराजाधिराज पृथ्वीनारायण शाहका माहिला छोरा राजकुमार बहादुर शाहले रणबहादुरको नायबी ग्रहण गर्दै नेपालको एकीकरण अगाडि बढाए। राजकुमार बहादुर शाहले पश्चिम नेपालको शक्तिशाली पाल्पा राज्यका राजाकी बहिनीसँग वैवाहिक सम्बन्ध बनाई पश्चिम पर्वतदेखि गुल्मी, अर्घाखाँची, रुकुम, प्युठान, सल्यान, जाजरकोट, दैलेख, दुल्लु, जुम्ला, डोटी, अछाम, बझाङ हुँदै कुमाउँ गढवाल हुँदै सतलज नदी पारी गोर्खाली पुगेका थिए। विक्रम सम्वत 1849मा नेपाल तिब्बत चीन युद्ध भयो। पछि बहादुर शाह जस्ता वीर र सुझबुझपूर्ण नेतृत्व क्षमता भएका राजकुमारको रणबहादुर शाहको लहरबाजीमा जेलमा हाली मृत्यु गराइयो। बहादुर शाहको हत्यापछि शासन आफ्नो हातमा लिएका रणबहादुरले शासन गर्न जानेनन्। उनी चञ्चल मतिका थिए। उनले कान्तिमती तर्फबाट जन्मने छोरालाई राजा बनाउने बाचा गरेर कान्तिमतीसँग विवाह गरेका थिए। कान्तिमतीबाटै गिर्वाणयुद्धको जन्म भयो। कान्तिमतीलाई त्यति बेला बिफर रोगले समात्यो। उनले आफू जीवित छँदै आफ्नो छोरा गिर्वाणयुद्धलाई राजा बनाउन जोड दिन थालिन्। सो कामको लागि पाल्पाका राजा पृथ्वीपाल सेनलाई काठमाडौँ बोलाई गिर्वाणयुद्धको राज्याभिषेक गराए। जेठा छोरा रणधोत्त शाह हुँदाहुँदै विक्रम सम्वत 1855 फागुन 28 गते यस विषयको ताम्रपत्रमा 94 जना प्रतिष्ठित भारदारहरूको सही गराएर रणबहादुर शाहले राजपाट त्यागे। छोरा गिर्वाणयुद्ध विक्रमलाई राजा बनाई जोगी बनेर हिँडे। जोगी बनेपछि यिनी राजनीतिबाट अलग हुन सकेनन्। उनी आफ्नी अस्वास्थ्य श्रीमती कान्तिवती र दोस्रो श्रीमती सुवर्णप्रभासँग सन्यासी जीवनमा सामेल भए र भगवा वस्त्र धारण गरी आफूलाई स्वामी निर्गुणानन्द भन्ने उपाधि दिँदै बनारसमा बस्न थाले। यही समयमा भीमसेन थापा र उनका पिता सानुकाजी अमरसिंह थापालाई सुबेदारबाट बढुवा गरी सरदार पद प्रदान गरिएको थियो र भीमसेन थापा पूर्व राजा अर्थात् रणबहादुरको मुख्य अङ्गरक्षकको रूपमा सेवा गर्न थालेका थिए। तर रणबहादुरको सन्यास केही महिनासम्म मात्र टिक्यो। कान्तिवतीको अस्वाभाविक मृत्यु भएपछि रणबहादुर मानसिक सन्तुलन गुमाउँदै गए, जसका कारण उनले मन्दिरहरू अपवित्र गरे र आफ्ना वैद्य तथा ज्योतिषीहरूलाई निर्दयतापूर्वक दण्डित गर्ने जस्ता क्रूर कार्यहरू गरे। त्यसपछि उनले सन्यासी जीवन त्यागी पूर्ण आफ्नो राजकीय अधिकार प्राप्त गर्न प्रयास गरे। विक्रम सम्वत 1860 को चैत महिनामा रणबहादुर शाह अरू कसैलाई थाहा नदिई आफ्ना अनुयायी भीमसेन थापा, वज्रनाथको छोरा रङ्गनाथ पौडेल, बालनरसिंह कुँवर, दलमर्दन पाण्डे, एकदेव उपाध्यायका साथ नेपाल फर्केका थिए। रणबहादुर शाहलाई विक्रम सम्वत 1860 चैत 20 गते थानकोटमा रोक्न गएका दामोदर पाण्डे र उनका छोरा र अन्य 4-5 जना व्यक्तिहरूलाई पक्राउ गरी दामोदर पाण्डे लगायतलाई लुम्बिनी भद्रकालीमा काटिएको थियो। विक्रम सम्वत 1862 फागुन 17 गते रणबहादुर शाहले राजा गिर्वाणयुद्ध विक्रम शाहको लालमोहर लगाई विधिपूर्वक मुख्तियार वा राजप्रतिनिधिको पदभार ग्रहण गरे। रणबहादुर शाहका 5 जना रानीहरू थिए। जेठी पत्नी राजराजेश्वरी, माइली पत्नी सुवर्णप्रभा, साइली पत्नी कान्तिमती, काहिली पत्नी चन्द्रवती र कान्छी पत्नी ललित त्रिपुरा सुन्दरी। विक्रम सम्वत 1863 वैशाख 14 गते शुक्ल सप्तमी बिहिबारका दिन रातको 10 बजे आर्थिक हिनामिना गरेको विषयमा भारदारी कचहरी त्रिभुवन खवासको घरमा राति बसेको थियो। रणबहादुरले दोषी देखाइएका त्रिभुवन खवासलाई काट्न र आफ्नै भाइ शेरबहादुर शाहको आँखा फोर्न आदेश दिए। रिसको झोकमा रणबहादुर शाह उनकै भाइ शेरबहादुर शाहबाट काटिए भने शेरबहादुर शाहलाई तत्काल नै रणबहादुर शाहका अङ्गरक्षक बम शाह र काजी बालनरसिंह कुँवरले ढालेर गिज्रो रेटे। त्यसै बेला भीमसेन थापा भात खाएर आइपुगे। रणबहादुर शाहको लाससँगै 14 जना र पछि 2 जना सती गए।